दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोस्। निकोलस भुसालको घोषणापत्र नेपालमा 8 वर्षपछि स्वर्ग वैकुण्ठ मार्ग राष्ट्रिय गौरवको योजना बनाउने, जबरजस्ती करणैमा 2 जना पक्राउ। भिजन 10 सहित बन्दै गएको काङ्ग्रेस घोषणापत्र चुनावी परिचालनका लागि एकपछि अर्को सर्कुलर। संसद पुनर्स्थापना माग्ने लाही गोकुलको कटाक्ष, चुनावपछि आउने फैसलामा नकुर्नुहोस्। ओलीले फेरि भने 19 जना नाबालिकाहरूको मृत्यु मर्माहित छु, म निकै दुखी छु, तर मैले त्यस्तो गर्न लगाएको होइन। चुनावको मुख्य योजनामा राष्ट्रपति र उपराष्ट्रपति विदेश भ्रमण जाँदै संसद पुनर्स्थापनापछि रिट छिटो अगाडि बढाउनु पर्छ भन्दै काङ्ग्रेस पूर्व सांसदहरूले प्रधान न्यायाधीशको ध्यान आकर्षण गराउने। देउबाको रेकर्डमा गगनको ब्रेक, 34 वर्षमा को को भए त फेल। नेपाली युवाहरूको भविष्य पपुलिजमको पछाडि लागेर सुरक्षित हुँदैन। ओलीले भने जेनजी आन्दोलनमा गोली चलाउने आदेश दिएको छैन, सोच्न पनि सक्दिन। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदाता शिक्षाका लागि सबै जिल्लामा पुग्यो नमुना पत्र। प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 3 मा हाई प्रोफाइलसँग भिड्दै कुलमान घिसिङको भने परीक्षण। निर्वाचन आयोगलाई हर्क साम्पाङको जवाब, बालबालिका प्रयोग गरेको छैन, झुटो आरोप लगाइयो। लाइसेन्स परीक्षामा 60% चिकित्सा फेल। काठमाडौँ 10 मा काङ्ग्रेस एमाले नयाँलाई अवसर दिँदा रासपाले भने दोहोऱ्यायो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। जना नाबालिकाहरूको मृत्युले मर्माहित छु, मेरो राजीनामा पछि धरोहरहरू जलाइएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत 23 भदौको घटनालाई आफूहरूले गोली चलाउन आदेश नदिएको दोहोऱ्याएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै 23 भदौको घटना आफूले गोली चलाउन आदेश नदिएको दोहोऱ्याएका हुन्। ओलीले केही दिन अघि तत्कालीन प्रधानमन्त्रीको रूपमा आफू नै गोली चलाउने जस्ता आदेश दिएको भन्दै गलत प्रचार भइरहेको दावी गरेका छन्। ओलीले लेखेका छन्, केही दिन यता एउटा पक्षले भदौ 23 को घटनाबारे गलत प्रचार गरिरहेको फैलाएको बताएका छन्। मानव प्रधानमन्त्री आफैले नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो भाष्य निर्माण भएको छ। यो कुरा पूर्ण रूपमा निर्धारित छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीलाई आफ्नै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन। त्यसो त आदेश मैले कहिल्यै दिएको पनि छैन र दिने पनि छैन। यो सोच्न नसक्ने कुरा हो। पुनर्स्थापना माग्नेलाई गोकुल बास्कोटाको कटाक्ष, चुनावपछि आउने फैसला नकुर्नुहोस्। नेकपा एमालेका अध्यक्ष गोकुल बास्कोटाले देश चुनावमा होमिएकोले संसद पुनर्स्थापनाको कुरै नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटाले प्रक्रियाले नै पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला चुनावपछि आउने बताएका हुन्। यसैले यो विषयको पछाडि नकुद्न उनले आग्रह समेत गरेका छन्। देश चुनावमा होमिसक्यो, मान्छे कता संसद पुनर्स्थापनाको कुरा गर्छन्, गोकुलले लेखेका छन्। र फाइनल्ली भन्छु फैसला नै चुनाव सकिएपछि आउला, किनकि प्रक्रिया लामो छ, बास्कोटाले लेखेका छन्। बीचमा केही समय पुनर्स्थापनाको मुद्दा सेलाएको थियो, तर पछिल्लो केही दिन यता यो विषय चर्चामा आएको छ। बालबालिका प्रयोगको आरोप झुटो हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले निर्वाचनको प्रचारमा बालबालिकाको प्रयोग नगरेको जवाब दिएका छन्। बालबालिका प्रयोग गरेको उजुरीपछि निर्वाचन आयोगले साम्पाङलाई लिखित जवाब मागेको थियो। जवाफमा साम्पाङले बालबालिका प्रयोग गरेको आरोप गलत भएको पत्र पठाएका छन्। मैले कुनै अभिभावकलाई भनेर निर्देशन दिएर बालबालिका ल्याएर बालकलाई कुनै पनि काम अराएको छैन। फकाएर वा हतकडी लगाएर पनि प्रलोभन पारेर पनि कसैले नियत बस प्रचारमा लगाएको छैन, साम्पाङले लेखेको पत्रमा भनिएको छ। बालबालिका प्रयोगको आरोप गलत भएको, कारबाहीको आवश्यकता नरहेको उनको तर्क छ। सामाजिक सञ्जालबाट उठाइएका सबै सृष्ट सबै कामहरू गर्नुपर्दछ, सबै सत्य हुँदैनन्। दुध दुध जस्तो हुन्छ, पानी पानी जस्तो हुन्छ। दुध र पानीलाई एउटै हो भन्न मिल्दैन। त्यही भएर मलाई यो सामाजिक सञ्जालबाट देखेका टीका टिप्पणीबाट मलाई कारवाही गर्न नखोज्नुहोस्। मैले कुनै गल्ती गरेको छैन। यो देशलाई सधैँ भलै चाहेर हिँड्ने मान्छे हुँ, मैले भलो चाहिरहेको छु। श्रम संस्कृतिको पार्टीले नै यो देश बनाउन सक्ने भन्दै उनले उल्टो आयोगलाई यस्तो प्रश्नको जवाब दिएका छन्। प्रतिनिधि सभा निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 3 मा हाई प्रोफाइल भिडन्त, कुलमानको भने परीक्षा। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा काठमाडौँ क्षेत्र नम्बर 3 यसपटक विशेष चासोको केन्द्र बनेको छ। हाई प्रोफाइल उम्मेद्वारहरूको उपस्थितिले यो क्षेत्रको चुनावी प्रतिस्पर्धा निकै रोचक बन्ने देखिएको छ। खास गरी उज्यालो नेपाल पार्टीका उम्मेदवारी दिएका कुलमान घिसिङको प्रवेशसँगै यहाँको चुनावी सरगम फरक बन्ने अनुमान गरिएको छ। पूर्व मन्त्री तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका रूपमा चर्चित घिसिङ सुशासन, कार्य सम्पादन क्षमता र इमान्दार सार्वजनिक छविका कारण आम मतदाता माझ लोकप्रिय बनिरहेका छन्। दशकौंसम्म पनि मुलुकले भोग्दै आएको दैनिक 18 घण्टासम्मको लोडसेडिङ अन्त्य गर्न उनले खेलेको भूमिकाले उनलाई काम गरेर देखाउने नेताका रूपमा स्थापित गरेको छ। यही पृष्ठभूमिका कारण काठमाडौँ क्षेत्र नम्बर 3 मा उनको उम्मेदवारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। घिसिङसँग प्रतिस्पर्धामा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट निरज लामा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रासपाबाट राजु राम पाण्डे, नेपाली काङ्ग्रेसबाट रमेश आचार्य तथा नेकपा एमालेबाट रामेश्वर फुस्याल मैदानमा छन्। यद्यपि घिसिङको प्रशासनिक अनुभव, नतिजामुखी नेतृत्व र विकासप्रतिको स्पष्ट दृष्टिकोणले उनलाई अन्य उम्मेदवारी भन्दा अलग पहिचान दिएको छ। घिसिङ नेपाल सरकारका पूर्व मन्त्री समेत हुन्। उनले 30 भदौ 2082 देखि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा रहेको अन्तरिम मन्त्री परिषदको सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। 2082 पौष 23 गतेसम्म कार्यकाल उनले सम्हालिसकेका हुन्। मन्त्री तथा प्रबन्ध निर्देशक दुवै भूमिका उनले देखाएको कार्यकक्षमा नै उनको मुख्य राजनीतिक पुँजी बनेको हो। अन्य उम्मेदवारीहरूको रूपमा रासपाबाट उम्मेद्वार राजु पाण्डे काठमाडौँ महानगरपालिकाका निवर्तमान नगर प्रमुख प्रहरी हुन् भने नेपाली काङ्ग्रेसका रमेश अर्याल 2074 सालको स्थानीय तह निर्वाचनमा गोकर्णेश्वर नगरपालिका 6 का पूर्व वडाध्यक्ष हुन्। एमालेका उम्मेद्वार रामेश्वर फुस्याल पूर्व संविधान सभा सदस्य समेत हुन्। स्थानीय विकास, सुशासन, पूर्वाधार विस्तार, रोजगारी सिर्जना र प्रभावकारी सेवा प्रवाह सबै उम्मेद्वारहरूका साझा एजेन्डा भए पनि काम गरेर देखाउनुको अनुभवको आधारमा निर्माण गर्ने हो भने मतदाताको संख्या बढ्दै गएको छ। यसमा कुलमान घिसिङले जित्नै पर्दछ। यही कारण काठमाडौँ क्षेत्र नम्बर 3 मा कुलमानको उम्मेदवारीले चुनावी नतिजा कुन दिशातर्फ मोडिने हो भन्ने कौतूहलता अझ बढ्दै गएको छ। हाई प्रोफाइल उम्मेद्वारहरूको भिडन्त बीच काठमाडौँ 3 को चुनावी यसपटक व्यक्तित्व र कार्यक्षमता र विश्वसनीयताको परीक्षण लगायतको रूपमा हेर्न थालिएको छ। यो क्षेत्र भौगोलिक रूपमा आधा काठमाडौँको खानेपानी माग धान्ने क्षेत्र पनि मानिन्छ, तर यही क्षेत्रभित्रै खानेपानीको समस्या चर्को रूपमा आइरहेको छ। यही बाटो हुँदै खानेपानीको मुख्य सञ्चार बिछ्याएर पनि गोकर्णेश्वर नगरपालिका 4, 6 र 9 नम्बर वडा खानेपानीको दीर्घकालीन समस्या समाधान हुन सकेको छैन। ढल व्यवस्थापन, सडक सञ्चालनको अवस्था र फोहोर व्यवस्थापन जस्ता समस्या पनि पुरानै समस्या हुन्। त्यसै गरी गोकर्णेश्वर 1 मा सुन्दरी जल वन्य जन्तुको समस्या गम्भीर बन्दै गएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएकाले जङ्गली जनावरहरू बस्तीमा प्रवेश गरी नाली बाली नष्ट गर्ने समस्या लामो देखिएको छ। अब हाई प्रोफाइल उम्मेद्वारहरूको भिडन्तमा यी समस्याहरू मुख्य रूपमा हेरिएको छ। सो क्षेत्र यसपटक केवल दलगत प्रतिस्पर्धा मात्र नभई व्यक्तित्व, कार्यक्षमता र जनविश्वासको परीक्षणको स्थल पनि बन्न पुगेको छ। त्यो फागुन 21 गतेले नै तय गर्नेछ। विदेश भ्रमण जाने भएका छन्। सरकार फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने तयारीमा रहेको बेला राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसाहेक यादव विदेश भ्रमणको तयारीमा लागिरहेका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार राष्ट्रपति पौडेल माघ 18 गते जापानको 4 दिने औपचारिक भ्रमणका लागि यता जाने तयारीमा छन्। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठोको अवसरमा राष्ट्रपति पौडेललाई जापानले भ्रमणका लागि बोलाएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। नेपाल र जापान बीच सन् 1965 सेप्टेम्बर 1 विक्रमसम्म 2013 भदौ 17 गतेमा कूटनीतिक सम्बन्ध स्थापित भएको हो। अहिले जापानमा पनि चुनावको तयारी भइरहेको छ। राष्ट्रपति पौडेल फर्केकै दिन उपराष्ट्रपति यादव युएई जाने तयारी भइरहेको छ। युएईमा हुने वर्ल्ड गभर्नमेन्ट समिटमा सहभागी हुन उनी त्यता जान लागेको राष्ट्र।
परराष्ट्र मन्त्रालयको स्रोतले जनाएको छ। उपराष्ट्रपति यादवले युएई जाने कार्यक्रम पहिला नै तय भइसकेको कारण राष्ट्रपति पौडेलको भ्रमण तालिका छोटो बनाएको परराष्ट्र मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति तथा उपराष्ट्रपतिहरू एकैपटक देश बाहिर रहन नहुने परम्परा छ। त्यसैले पनि राष्ट्रपति पौडेलको भ्रमणलाई छोटो बनाइएको बताइएको छ। नेपाल जापान सम्बन्धमा प्रबन्धमा योगदान पुर्याएको भन्दै जापान सरकारले सन् 2020मा राष्ट्रपति पौडेललाई the Grand Gold of the Order of the Rising सनबाट सम्मानित गरेको थियो। त्यस बेला पौडेल काङ्ग्रेसका वरिष्ठ नेता थिए। सहित 50को मुद्दा फिर्ता, जिल्ला हुँदै सर्वोच्चतिरै फर्कियो विवाद। महाधिवक्ता सविता भण्डारीले रासपाका सभापति रवि लामिछाने, जीबी राई समेत 50 जनाको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धीको मुद्दाको अभियोग पत्र संशोधन निर्णय सर्वोच्चमा मुद्दा विचाराधीन हुँदाहुँदै जिल्ला अदालतबाट निर्णय गराउन दबाव दिएको पाइएको छ। महाधिवक्ता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध काशी, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहेको गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय माघ 2 गते महाधिवक्ताले संशोधन गरेकी थिइन्। सुरुमा राष्ट्रपा सभापति लामिछानेको हकमा मात्र अभियोग पत्र संशोधन गर्ने स्वीकृति दिएकी महाधिवक्ता भण्डारीले 2 दिनपछि गोर्खा मिडियासँग जोडिएका सबै प्रतिवादीहरूको हकमा दुई अभियोगका अभियोग पत्र संशोधनका लागि अनुमति दिने निर्णय गरेकी थिइन्। महाधिवक्ताको निर्णयले फरार रहेका सहकारी ठगी मुख्य अभियुक्त जीबी राई समेतले 50 जनाको उन्मुक्ति पाउने भएपछि चौतर्फी विवाद भएको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा 2 गते नै रिट पेश गर्न थालिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल सहितको सर्वोच्चले पेश गरेको रिट माघ 4 गते आइतबार दर्ता भएको सर्वोच्च अदालतमा रिट दर्ता भएपछि हतार हतार महाधिवक्ताले जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनको निवेदन जिल्ला अदालतमा पेश गर्न दबाव दिइन्। रूपन्देही जिल्ला अदालतमा सहकारी पक्षको अभियोग पत्र फिर्ताको निवेदन दर्ता गरायो। जिल्ला अदालतमा पनि पुस 6 गते पेशी तोकियो। सर्वोच्च अदालतले सोही दिन पहिलो सुनवाई गर्दै कारण देखाउ आदेश जारीमा छलफलमा बोलायो। महाधिवक्ताहरूले सर्वोच्चको आदेश आउनु अघि नै अदालतबाट सुनवाई गराएर फिर्ता गराउने कोसिस गरे पनि जिल्ला अदालतले स्वीकार गरेन। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश श्यामलाल घिमिरेको इजलासले अर्को पक्षलाई झिकाउने आदेश समेत नगरी सर्वोच्च अदालतमा रिट विचाराधीन रहेको उक्त रिटमा अन्तरिम आदेशको टुङ्गो नलगाएसम्म सुनवाई नहुने आदेश दियो। न्यायाधीश घिमिरेले सर्वोच्चमा विवादमा रहेको रिट विचाराधीन भएको र लिखित जवाब माग गर्दै छलफलमा बोलाएको अवस्थामा कुनै आदेश गर्न नमिल्ने भन्दै त्यसको टुङ्गो लागेपछि पेश पीडित पैसा।